जय मसीह हजुरहरू सबैलाई फेरि पनि। र आज फेरि पनि एउटा साह्रै सुन्दर विषयमाथि छलफल गर्नलाई, केही कुराहरू हेर्नलाई हामी आइरहेका छौँ। र आजको शीर्षक चाहिँ छ, टाइटल चाहिँ तपाईँ हामी सबैलाई इम्पोर्टेन्ट अनि मनपर्ने कुरा, अगुवा कस्तो हुनुपर्छ अथवा लिडर कस्तो हुनुपर्छ भन्ने बारेमा आज हामी पवित्र शास्त्र बाइबलबाट यसलाई हेर्नेछौँ। केही पोइन्टहरूलाई हामी छुनेछौँ र पहिलो तिमोथी 3:1-7 सम्म हामी त्यसलाई विशेष गरी कोट गरिकन यस कुरालाई हेर्नेछौँ। र हामी आज यस वचन हेर्दै गर्दाखेरि विशेष गरी चाहिँ परमेश्वरको यो जीवित वचनबाट चाहिँ एउटा गहिरो र अत्यन्तै महत्त्वपूर्ण विषयमा चाहिँ मनन गर्न जाँदैछौँ प्रियहरू। यसैले गर्दाखेरि हामी यसलाई साह्रै सिरियसली सुन्नेछौँ। मण्डलीमा लिडर कस्तो चाहिन्छ भन्ने कुरामा, आखिरी अगुवा कस्तो हुनुपर्छ। संसारमा चाहिँ नि नेतृत्वको बारेमा धेरै कुरा गरिन्छ, लिडरसिपको बारेमा। मानिसहरू शक्ति, पद, प्रतिष्ठा र अधिकारलाई नेतृत्व मान्छन्, तर परमेश्वरको राज्यमा चाहिँ नेतृत्वको अर्थ चाहिँ बिल्कुल फरक छ प्रियहरू। परमेश्वरको दृष्टिमा चाहिँ अगुवा त्यो व्यक्ति हो जसले केवल मानिसहरूलाई मात्र नेतृत्व गर्दैन, तर मानिसहरूको जीवनलाई परमेश्वरतर्फ डोराउने कार्य पनि गर्दछ। जब हामी बाइबलमा पढ्छौँ नि, विशेष गरी 1 तिमोथी, तीतसको पुस्तकमा र पहिलो पत्रुसमा पनि हामी त्यहाँ परमेश्वरले अगुवाको गुणहरू कस्तो हुनुपर्छ भनिकन चाहिँ तपाईँ हामीलाई स्पष्ट रूपमा बताउनु भएको हामी पाउँदछौँ। यी पदहरू केवल पास्टर, प्रचारक र मण्डलीका सेवकहरूको लागि मात्र होइन, तर परमेश्वरको सेवामा रहने तपाईँ हामी जस्ता हरेक विश्वास गर्ने मानिसको लागि पनि एउटा मार्गदर्शन हुन्। तपाईँ हामीलाई परमेश्वर यसरी सिकाउनुहुन्छ। हामी सबैभन्दा पहिले चाहिँ बाइबलले के सिकाउँछ भने कि अगुवाको चरित्र निर्दोष हुनुपर्छ। अगुवाको, लिडरको चरित्र एकदम, क्यारेक्टर एकदम निर्दोष हुनुपर्छ। हामी निर्दोष व्यक्ति हुनुपर्छ। पहिलो तिमोथी 3:2 लेखिएको छ, अगुवा चाहिँ दोष लगाउने खालके होइन, त नलगाइने खालके व्यक्ति हुनुपर्छ। यसको अर्थ चाहिँ अगुवा कहिले गल्ती नगर्ने व्यक्ति हो भन्ने चाहिँ होइन, तर उसको जीवन चाहिँ यस्तो हुनुपर्छ कि मानिसहरूले उसमा कपट, धोका, झुट, अनैतिकता वा खराब आचरण चाहिँ देख्न नसकुन्, नदेखुन्। अगुवाको साँचो शक्ति उसको पद होइन, तर उसको चरित्र हो। हेर्नुहोस्, चरित्र कति इम्पोर्टेन्ट कुरा हो। यी तपाईँमा धेरै कुराको आवश्यक छ। तपाईँ ठुलो ठुलो पहाडहरूलाई हटाउन सक्ने तपाईँसँग विश्वास छ, मरेकालाई बेउताउने विश्वास छ, बिमारहरू ठिक गर्ने विश्वास छ, परमेश्वरको प्रेजेन्स छ। तर यदि तपाईँले आफ्नो चरित्रलाई गुमाउनु भयो, ती सबै कुरा झरेर जान्छ, हराएर जान्छ। जरा बिनाको रुख जस्तो हुन्छ। फल लाग्नको लागि परमेश्वरमा चाहिँ तपाईँको यी कुराहरू फल हुन्, तर फलहरू चाहिँ तपाईँको चरित्रले मेन्टेन गर्दछ। रुख नै मर्यो भने चाहिँ फल केमा लाग्ने है? त्यसै कारण तपाईँ कुनै पनि लिडर हुनुहोस् मण्डलीको, तर यदि तपाईँको चरित्र बेकार छ भने तपाईँको फलको के काम? तपाईँको ती जुन आशिषहरू के काम? सबै कुरा मरेर जान्छ। आज संसारमा धेरै मानिसहरू पदमा बस्न रुचाउँछन्, ठुल्ठुलो पदमा सबैले इज्जत गरेको, सबैले राम्रो भनिदिएको चाहन्छन्, तर चरित्र चाहिँ कमजोर हुन्छ। चरित्र एकदमै इम्पोर्टेन्ट हो प्रियहरू। म तपाईँहरूलाई यसमा विशेष फोकस गराउन चाहन्छु। तर परमेश्वरको राज्यमा चाहिँ चरित्र नै नेतृत्वको आधार हो भन्ने कुरा चाहिँ मानिसहरूले बुझेका छैनन्। तर एउटा कुरा याद गर्नु, जब चरित्र बलियो हुन्छ नि, तब सेवकाई पनि बलियो हुन्छ। यसैले गर्दा जब चरित्र चाहिँ कमजोर हुन्छ, तब ठुलो पदले पनि मानिसलाई बचाउन सक्दैन। उसको आदर, उसको विश्वास मानिसहरूको हृदयबाट हटेर जाँदछ। अब पुरानो नियमको एउटा महान उदाहरण सम्झौँ। पुरानो करारमा मोजेस, मोशा जहाँ परमेश्वरका महान अगुवा थिए, उहाँले इजरायलीहरूलाई चाहिँ दासत्वबाट निकालेर परमेश्वरको प्रतिज्ञा गर्नुभएको भूमितर्फ डोराउनुभयो। तर उहाँको महानता केवल उहाँले गरेको काममा मात्र थिएन, उहाँको नम्रतामा पनि थियो। बाइबलले भन्छ कि मोशा पृथ्वीका सबै मानिसहरूभन्दा नम्र थिए। यसले हामीलाई सिकाउँछ, परमेश्वरले प्रयोग गर्ने अगुवाहरू चाहिँ प्रायः नम्र हृदय भएका हुन्छन्, कचकच गर्ने होइन, झगडाहरू रिस्सा होइनन्, नम्र हुनु जरुरी छ। मनभरि रिस बाहिर आप्पिकी देखाउने होइन। अर्को महत्त्वपूर्ण कुरा, अगुवा चाहिँ परिवारमा विश्वासयोग्य हुनुपर्छ। बाइबलले भन्छ कि अगुवा एउटा पत्नीको पति हुनुपर्छ। उसको अर्थ निष्ठा, शुद्धता र जिम्मेवारी हो। यदि कुनै व्यक्तिले आफ्नो घरलाई राम्रोसँग चलाउन सक्दैन भने उसले परमेश्वरको मण्डलीलाई कसरी चलाउन सक्छ? परिवार अगुवाको पहिलो सेवकाई हो। यसैले गर्दा अगुवाको दुईटा पत्नी, तीनवटा पत्नी हुनु भएन। यसैले अगुवाले आफ्नो परिवार, पत्नी सबैलाई सिकाउनु अनि डिरेक्सन दिन सक्नु हुनुपर्छ। कसरी, कता, के गर्दा चाहिँ गर्नुपर्ने पत्नीलाई सिकाउन सक्ने हुनुपर्छ। यो होइन कि पत्नीले पतिलाई सिकाउने, तर विशेष गरी बाइबलले सिकाउँछ कि छोरा मान्छेलाई विशेष गरी घरको मुख्य, किनकि सृष्टिमा पनि आदम नै पहिला जन्मेको थियो। त्यसले गर्दाखेरि हामीले यो मान्नुपर्छ कि छोरा मान्छे नै अगुवा हुनुपर्छ भनिकन। र मार्गदर्शन गर्नु सक्ने हुनु पर्यो। यदि एउटा अगुवाले आफ्नो पत्नीलाई सम्हाल्न सक्दैन भने उसले कसरी चाहिँ परमेश्वरको मण्डलीलाई सम्हाल्न सक्छ? त्यो मण्डलीको वृद्धि अनि कसरी हुन सक्छ र? यसैले गर्दा मार्गदर्शन पत्नीले पतिलाई होइन, तर पतिले पत्नीलाई मार्गदर्शन गर्न सक्नु पर्यो। यस्ता अगुवाहरू हुनु पर्यो। हामी अगुवाको घरमा प्रार्थना हुनुपर्छ, बिहान बेलुकीको प्रार्थना, भजन, सङ्गति, डिभोसन। घरमा परमेश्वरको वचनको आदर हुनुपर्छ। कतिको आदर गर्दैछ तपाईँको परिवारले? यदि तपाईँ अगुवा हुनुहुन्छ भने तपाईँको परिवारले परमेश्वरको प्रेजेन्सलाई, परमेश्वरको वचनलाई आदर गर्ने हुनु पर्यो। घरमा प्रेम र सम्मान हुनुपर्छ बराबर। परिवारमा, पति पत्नीमा, परिवारमा बराबर सम्मान हुनु पर्यो। जब घरमा परमेश्वरको उपस्थिति हुन्छ तब त्यो घर आशिषको स्रोत बन्छ। अब अर्को कुरा बुझौँ, अगुवा संयमी र आत्मसंयम भएको व्यक्ति हुनुपर्छ। नेतृत्वको मार्ग चाहिँ सजिलो छैन। लिडरसिपको मार्ग चाहिँ कहिलेकाहीँ आलोचना आउँछ, मानिसहरूले नराम्रो कुराहरू भन्छन्, कहिलेकाहीँ गलत कुराहरू आरोप लाग्छ, कहिलेकाहीँ मानिसहरूले गलत बुझ्छन् र तपाईँ अगुवा भइकन काम गर्दै गर्दा मानिसहरूको सामु तपाईँ खराब पनि हुनुहुन्छ। यदि अगुवामा त्यो आत्मसंयम छैन भने उसले तुरन्त प्रतिक्रिया दिन सक्छ। तर अगुवाले बुझ्नुपर्ने कुरा, मानिसहरूले भन्दै गर्दा तपाईँ बुझ्नु पर्यो, तपाईँ अगुवा, तपाईँले सहनु पर्यो, मानिसहरूलाई बुझाउनु पर्यो, तर तपाईँ आफै ठुस्किनु होइन। र समस्या अझ ठुलो हुनसक्छ। यसैले गर्दा जब अगुवा चाहिँ परमेश्वरको आत्माले भरेको हुन्छ तब ऊ धैर्यवान हुन्छ, शान्त हुन्छ र बुद्धिका साथ निर्णय गर्न सक्छ। अब अर्को महत्त्वपूर्ण गुण अगुवामा हुनुपर्छ के भने परमेश्वरको वचन सिकाउन सक्षम हुनुपर्छ। 2 तिमोथी 2:24 हेर्नुहोस्, प्रभुको सेवक नम्र र सिकाउनमा सक्षम हुनुपर्छ। मण्डलीमा अगुवाको सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ परमेश्वरको वचनलाई स्पष्ट रूपमा सिकाउनु हो। प्रिय, आज धेरै ठाउँमा सर्मन वचन चाहिँ एउटा मोटिभेसनल स्पिच जस्तो मात्र हुन्छ, मानिसहरूलाई उत्साह दिने शब्दहरू भनिन्छन्, तर वचनको गहिराई भन्ने चाहिँ कम हुन्छ। धेरै दुःख लाग्दो कुरा हो। तर परमेश्वरको वचन त केवल प्रेरणा दिने अनि समय पास गर्ने पुस्तक मात्र चाहिँ होइन। यो चाहिँ यस्तो खालको पुस्तक हो जसले तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्दछ। जीवनलाई परिवर्तन गर्ने शक्ति हो यो परमेश्वरको वचन भनेको चाहिँ। 2 तिमोथी 4:2 पनि तपाईँले हेर्न सक्नुहुन्छ। वचन चाहिँ प्रचार गर्नु समय अनुकूल होस् या प्रतिकूल, मतलब ठिक समय होस्, कम्फोर्टेबल टाइममा होस् अथवा अनकम्फोर्टेबल समय होस्, कुनै पनि समयमा तपाईँको कर्तव्य हो वचन प्रचार। यसको अर्थ सत्यलाई लुकाउनु हुँदैन भन्ने कुरा हामी बुझ्नुपर्छ। कहिलेकाहीँ चाहिँ पापको बारेमा पनि बोल्नुपर्छ मण्डलीमा, पश्चातापको बारेमा पनि बोल्नुपर्छ, उद्धारको बारेमा पनि बोल्नुपर्छ। परमेश्वरको वचन पूर्ण रूपमा प्रचार हुनुपर्छ, एक पाटे होइन। खालि हामी सुध्र्यौँ भन्ने मात्रै होइन, हामी जस्तो थियौँ त्यस्तो भन्ने मात्रै होइन। हामी प्रभु तपाईँ अगाडि आउँदछौँ, हामीलाई तपाईँको आशय भर्नुहोस्, यो खालको मात्रै होइन। हामी पापको बारेमा धेरै प्रकारले हामी अगुवाले बुद्धिको साथमा बोल्नु पर्ने छ। परमेश्वरको आत्माले हामीलाई डराउनु पर्यो। अब अर्को महत्त्वपूर्ण गुण चाहिँ के छ भने अगुवा चाहिँ लोभबाट टाढा हुनु पर्यो। पहिलो पत्रुस 5:2 र 3 हामी हेऱ्यौँ भने अगुवाले चाहिँ सेवा चाहिँ पैसाको लालचले गर्नु भएन, सेवाकै मनले गर्नुपर्छ है। सेवा भनेको व्यापार होइन। यही सेवकाईको उद्देश्य पैसा, प्रसिद्धि वा सम्मान चाहनु हुँदैछ र र त्यही हो भने चाहिँ त्यो सेवकाई साँचो हुँदैन। तर जब सेवकाई परमेश्वरको प्रेमबाट हुन्छ नि प्रिय हो, तब चाहिँ त्यो सेवाले मानिसहरूको जीवनलाई परिवर्तन गर्न सक्छ। आज तपाईँको मण्डलीमा कुन प्रकारको सेवकाई भइरहेछ, तपाईँले मण्डलीको अगुवालाई किन विचार गर्न सक्नुहुन्छ। अब सबैभन्दा ठुलो उदाहरण हेरौँ, जिजस क्राइस्ट, येशू ख्रीष्ट उहाँ प्रभु हुनुहुन्थ्यो, तर उहाँले सेवकको रूपमा जीवन बिताउनु भयो। उहाँले आफ्ना चेलाहरूको पनि खुट्टा धुनुभयो। त्यसले देखाउँछ कि परमेश्वरको राज्यमा नेतृत्वको अर्थ सेवा हो। तपाईँ सेवा गर्नुहुँदैछ, राम्रो गरेर तपाईँ अगुवाले एकपल्ट सोच्नु पर्यो यसबारेमा। जो मानिस नम्र हुन्छ नि, के तपाईँ नम्र हुनुहुन्छ मण्डली माझमा, मानिसहरूको माझमा? परमेश्वरले उसले अझ धेरै प्रयोग गर्नुहुन्छ। अब अर्को उदाहरण हेरौँ, दाउद जब गोलियत इजरायलको अगाडि उभियो, सबै डराए। तर दाउदले परमेश्वरमा विश्वास राख्ने धन सम्पत्ति तागतहरूमा होइन, उसले भन्यो म सेनाहरूका परमेश्वरको नाममा तिम्रो सामना गर्छु। विश्वासले चाहिँ उसलाई विजय दिलायो, विश्वासले उसलाई विजय दियो नि त होइन। त्यस्तै तपाईँ पनि आज अगुवाहरू कस्तो हुनुहुन्छ? विश्वासको सेवा नै गर्नुहुँदैछ या त तपाईँले अरू कुरामाथि आफ्नो नजर टिकाउनु भएको छ? यसले देखाउँछ अगुवा चाहिँ विश्वासमा बलियो हुनुपर्छ। जब अगुवा परमेश्वरमा विश्वास राख्छ अगुवाले चाहिँ, तब ठुलो चुनौती पनि सानो हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा बुझ्न आवश्यक छ। मेसेजहरू, सर्मन केवल मोटिभेसन स्पिच मात्र हुनु हुँदैन। परमेश्वरको वचन चाहिँ नि, प्रचारको केन्द्र चाहिँ परमेश्वरको वचन हुनुपर्छ। हेर्नुहोस्, हामीले टेस्टामोनी मात्रै बाँडिरह्यौँ, मोटिभेसनलाई एकदम उत्साह मात्रै गरेर मानिसहरूलाई, कहिलेकाहीँ सर्मनमा चाहिँ टेस्टामोनी मात्र दोहोऱ्याइरहने प्रवृत्ति पनि हुन्छ। टेस्टामोनी राम्रो कुरा हो, तर सर्मनको मुख्य आधार बाइबलको सत्य हुनुपर्छ, सत्य कुरा, वचन। टेस्टामोनी सेयर गर्दा पनि बुद्धि र मर्यादा आवश्यक छ। परिवारको गोप्य कुरा वा लाजमर्दो कुरा सार्वजनिक रूपमा भन्नु उचित हुँदैन। यो चाहिँ लिडरहरूले बुझ्न पर्ने कुरा। अगुवाले प्रचारको उद्देश्य चाहिँ कथा ठुलो देखाउनु होइन, परमेश्वरलाई ठुलो देखाउनु हो। हामीले कहिले काहीँ देखेका छौँ, धेरै मानिसहरूले टेस्टामोनी भन्दा भन्दै आफ्नो परिवारको पोल खोल्छन् सबै मानिसहरूको सामुमा। यो राम्रो होइन। तपाईँको परिवारको सदस्यको जीवन पहिला कस्तो थियो अनि अहिले कस्तो छ, एउटा हदसम्मको टेस्टामोनी तपाईँमा यदि परमेश्वरको ज्ञान बुद्धि छ भने, हितोपदेश 2:1-11 हेर्नुभयो भने परमेश्वरले हाम्रो दिमाग, हाम्रो ब्रेनलाई खारिज गरिकन उहाँले आफ्नो ब्रेन, आफ्नो बुद्धि दिनुहुन्छ। अनि त्यो बुद्धि तपाईँले परमेश्वरलाई पाउनु भएको छ भने तपाईँले बुझ्नुहुन्छ कि टेस्टामोनी कुन प्रकारले कतिसम्म बाँड्नु योग्य हुन्छ। तपाईँले आफ्नै परिवारको सदस्यको बारेमा टेस्टामोनी बाँड्नुभयो, जहाँ उसको शरम इज्जतले तपाईँले माने हाम्रो सामु चाहिँ खोल्नुभयो भने भोलिको दिन हामी त्यो मानिसलाई राम्रो दृष्टिले हेर्दैनौँ नि त, किनकि यसको बाउले, यसको आमाले त मण्डलीको सामु यसको टेस्टामोनी बाँडिसकेको छ, यो त यस्तो खालको केटी हो, यो त यस्तो खालको केटा हो भनिकन हामीलाई थाहा हुन्छ। प्रिय हो, आफ्नो टेस्टामोनी बाँड्दाखेरि कतिसम्म कहाँसम्म बाँड्नुपर्छ परमेश्वरको आत्माले दोहोऱ्याएको हिसाबले गर्नुहोस्, बुद्धि लगाउनुहोस् तपाईँले आफ्नो। तर आफ्नो टेस्टामोनी बाँड्दै गर्दा आफ्नो परिवारको बेइज्जतलाई नबाँड्नुहोस्। पहिलो कोरिन्थियन 2:4 र 5 सिकाउँछ कि प्रचार चाहिँ मानिसको बुद्धिको शब्दमा होइन है, परमेश्वरको शक्तिमा हुनुपर्छ भन्नुहुन्छ प्रचार गर्दै गर्दा। र परमेश्वरको शक्ति भने के हो भन्दा चाहिँ हामी मानिसको बुद्धिलाई हितोपदेश 2:1-11 मैले भनिसकेँ, फ्याँकेका छौँ। परमेश्वरको बुद्धि र उहाँको शक्तिमा हामी बोल्नुपर्छ। जब परमेश्वरको वचन चाहिँ साँचो रूपमा प्रचार हुन्छ नि कहीँ पनि, तब चाहिँ मानिसहरूको जीवन परिवर्तन हुन्छ, मानिसहरूले पश्चाताप गर्छन्, विशेष कुरा विश्वास बलियो हुन्छ, परमेश्वरसँगको सम्बन्ध गहिरो हुन्छ। अब आज हामी सबैले चाहिँ आफ्नो हृदयमा एउटा प्रश्न सोध्नुपर्छ, म कस्तो अगुवा बन्न चाहन्छु, म कस्तो अगुवा बन्न खोजिरहेको छु, म के चाहिँ हुन चाहिरहेको छु, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, तपाईँको राज्यको लागि काम गर्न चाहन्छु भन्दै यो कुरा मानिस अगाडि भन्दा भन्दै म चाहिँ के कतै आफ्नोलाई म सोचिरहेको छुइनँ त? कि म केवल पद खोज्ने अगुवा बन्न म चाहिरहेको छुइनँ? कि परमेश्वरको हृदयको अनुसारको अगुवा बन्न चाहन्छु त? यदि हामी नम्र हुन्छौँ, परमेश्वरको वचनमा दृढ हुन्छौँ र सेवकको मनले सेवा गर्छौँ भने परमेश्वरले हाम्रो जीवनलाई प्रयोग गर्नुहुनेछ। तर आजको वचनले हामीलाई के सम्झाउँछ भने नि, साँचो अगुवा चाहिँ नम्र हुनुपर्छ प्रिय, विश्वासयोग्य, परिवारमा जिम्मेदार, वचन सिकाउन सक्षम, टाइम पास वचन होइन, गहिरो खोजेर निकाल्नुहोस्। हितोपदेश 2:1-2 उता हेरेर जानु भने गाड्दो खोजे जस्तो यसको रहस्यहरूलाई प्रकाशले निकाल्न सक्ने, वचन सिकाउन सक्षम हुने, पत्नीलाई पनि सिकाउन सक्ने क्षमता भएको, लोभबाट टाढा भएको र आफ्नो जीवनले अरू मानिसहरूलाई उदाहरण दिएको त्यो खालके हुनु पर्यो। आशा गर्छु कि तपाईँहरूले आजको वचनबाट धेरै कुरालाई मनन गर्नुहुँदैछ यस समयमा र मनमा राख्नुहुँदैछ। तपाईँ हामी सबैजना कहीँ न कहीँ हामी लिडरहरू हौँ। तपाईँ कुन प्रकारको जीवन हुँदैछ? के तपाईँ आज नम्र हुनुहुन्छ, जोग्नु हुँदैछ, विश्वासयोग्य हुनुहुन्छ, परिवारको जिम्मेवार पूर्ण रूपले तपाईँको थ्रु भइरहेको छ? के तपाईँले आफ्नो परिवारलाई सिकाउनु हुँदैछ, सम्हाल्नु भएको छ? के तपाईँको बिहान बेलुका डिभोसन हुँदैछ? के प्रभु आज्ञालाई मान्नु हुँदैछ? के तपाईँलाई परिवारले सम्हाल्दैछ? कि तपाईँहरूले यो कुरा सबै आफ्नो मनमा यस समय खिल्नुहोला। म वचनलाई अन्त्य गर्दछु। परमेश्वरले तपाईँ हामी सबैलाई आजको यस वचनद्वारा धेरै धेरै आशिष दिएका हुन्। प्रेज the Lord. जय मसीह।